राजनीतिक अभिष्ट पुरा भएन, स्वार्थ पुरा भएन भने अर्को अपराधी भइहाल्ने। अनि आफ्नो तर्फ आउनलाई फकाउँदा फकिएन भने अपराधी भइहाल्ने। नारा लाउनेमा कस्तो छ? नेपाली कङ्ग्रेसलाई शरम हुनुपर्दछ। मुद्दा हारेका भ्रष्टाचारमा आरोपी होइन, अपराधी ठहरिएका मान्छे नेपाली कङ्ग्रेसले भित्र ल्याएर अपराधमा कसुरमा ठहरिएका मान्छे, अपराधी हो भनेर अदालतले फैसला गरेका मान्छे आएर अर्को जसमाथि कुनै मुद्दा छैन, केही छैन, ऊ चाहिँ भ्रष्टाचारी हो, छानबिन आयोग गठन गर भनेर। के छानबिन आयोग गठन गर्ने? भ्रष्टाचारी ठहर भएकाले नारा लगाइराखेका छन् त्यहाँ। नेपाली कङ्ग्रेसलाई शरम हुँदैन? भ्रष्टाचार ठहर गरेको आफ्नै भए पनि सांसदलाई बाहिर निकाल्नु पर्दैन? नियम कानुन नेपाली कङ्ग्रेसले बुझ्या छैन, नियम पढ्या छैन। नेपाली कङ्ग्रेस अनेक आरोपहरूमा फाइल दबाउँदा हैरान भएको छ नेपाली कङ्ग्रेस, अनि फाल्तु कुरा गर्ने, अनि एमालेका विरुद्ध जथाभावी। अनि हाम्रो कहीँ कतै नेपाली जनतामा भ्रम पर्न आवश्यक छैन। नेकपा एमाले चाहन्छ देश यस्तो अवस्थामा छ, नाजुक अवस्थामा, अर्थतन्त्र नाजुक अवस्थामा छ, राजनीति जटिल अवस्थामा छ, यस्तो अवस्थामा एउटा पार्टीको संकीर्ण स्वार्थ, गुट स्वार्थ, सत्ता स्वार्थका लागि संसद बन्धक बनाएर राख्ने र स्वेच्छाचारी ढङ्गले आफ्नो इच्छाअनुसार मात्रै संसद चल्ने। अब त नेपाली सभामुखले फलानालाई बोल्न दिन्छु भन्दा बोल्न दिन नपाइने, यति अशिष्ट ढङ्गले सभामुखले मैले तपाईँलाई समय दिएँ भन्दा तपाईँको निगाहको समय चाहिँदैन भनेर उद्दण्डता प्रदर्शन गर्ने संसदमा सभामुखसँगको के भाषा हो त्यो? नेपाली कङ्ग्रेसको के भाषा हो त्यो? सभामुखसँग त्यस्तो भाषाले प्रस्तुत भएर यो संसद चलाउन खोजिया हो नेपाली काङ्ग्रेसले? कङ्ग्रेस एक दलीय एकाधिकारवादी तानाशाही चलाउन खोज्छ कि बहुदलीय व्यवस्था चलाउन खोज्छ? भिन्न आस्था, भिन्न विचार, भिन्न संस्था, भिन्न पार्टी, सहअस्तित्व र पारस्परिक मर्यादा, त्यो कुरा नेपाली कङ्ग्रेस बुझ्छ कि बुझ्दैन? अनि नेपाली कङ्ग्रेसले पाखुरा देखाएको भरमा, मसलको राजनीति गरेका भरमा हामी लत्री दिनुपर्ने? आरोपित गरेको व्यक्ति बोल्न र सफाइ दिन पाउनुपर्छ। पहिलो कुरा नै त्यही हो, बोल्न पाउनुपर्छ। अब अर्को दिनबाट हामी पनि बोल्न खोज्छौँ। अनि काङ्ग्रेस बोल्न पाउने, हामी बोल्न नपाउने, काङ्ग्रेस बोल्दा हामी सुन्नुपर्ने, हामी बोल्दा काङ्ग्रेस कराउने, कहाँ हुन्छ त्यो? काङ्ग्रेसलाई बोल्न दिँदैन। अब पहिले रवि लामिछानेले बोल्न पाउनुपर्छ, होइन भने हामी बोल्छौँ। काङ्ग्रेसले चाहिँ आरोपित गरिरहने, बकवास बोलिरहने, अर्काले प्रतिवाद पनि गर्न नपाउने, यस्तो न डेमोक्रेसी हुन्छ न संसदीय अभ्यास हुन्छ। त्यसकारण संसदीय मर्यादित संसदीय अभ्यासका लागि हामी समर्पित छौँ, हामी लड्छौँ। हामी चुप लागेर बसेका छौँ भनेर हाम्रो बोली छैन भन्ने कङ्ग्रेसले नबुझ्दा हुन्छ, त्यो कुरा नबुझे हुन्छ। त्यसर्थ संसद अविलम्ब भोलिबाट संसद सुचारू हुनुपर्दछ। देश र जनताको, माननीय सांसदहरूको, देशका लागि अहिले चिन्तित हुनुपर्ने बेलामा सांसदहरूको यो समय, संसदको यो समय कङ्ग्रेसको लहरबाजीमा बर्बाद गरिनु हुँदैन। काङ्ग्रेसको कुण्ठा आक्रोश, खिसियाई बिल्ली खम्बा नोचे भन्छ, सरकार खुस्कियो होला त अनि रविलाई चिथर्ने, रविको कमी कमजोरी छ भने त्यो त निकायहरू छन् नि कारबाही गर्ने, कसैले केही कारवाही थालेको छैन, आफै सबकुछ गर्ने नेपाली कांग्रेस, जसका बारेमा पनि जे पनि बोल्दिने। अनि पार्लियामेन्टमा सनकमा कसले के बोल्छ? अस्ति नै एउटाले केपी ओलीले सुन नचढाएर पित्तल चढायो भनेर यही संसदमा करायो त एउटा। अनि समिति बनाउने त त्यहाँ के हो, पित्तल चढायो कि के भनेर त्यहाँ त जाँचबुझ गर्ने निकाय छ नि त, उकायो पनि गर्यो पनि करायो नि त, अनेक थरी मान्छेहरू करायो। अनि त्यस्तैमा कमिटी बनिहाल्छ संसदमा निराधार। त्यसो भएर यी अफवाहका पछाडि वा काङ्ग्रेसको आग्रहपूर्ण, द्वेषपूर्ण, कुण्ठाग्रस्त यस्ता सनकका पछाडि कुनै समिति बनाइरहनु जरुरी पनि छैन र संसद रोक्नुपर्ने आवश्यकता पनि छैन। काङ्ग्रेसले रोकेर अब त्यो मान्ने कुरा पनि हुँदैन। काङ्ग्रेसको घरबाट ल्याएको संसद हो यो, उसलाई जसो मन लाग्छ त्यसै गर्ने। त्यसकारण भोलिबाट काङ्ग्रेस बोल्ने, अरू नबोल्ने, काङ्ग्रेसलाई नारा लाउन आउने, अरूले नजानेको जस्तो त्यो अलिक चल्दैन भोलिबाट। अहिले म यति भनौँ, काङ्ग्रेस संवाद गर्ने, कुराकानी गर्ने भन्दा आवेश उत्तेजना देखाउने, मुख छाड्ने, गाली गर्ने तथा नाम भन्ने कसैको इज्जत छैन यस देशमा काङ्ग्रेस बाहेक। सभामुखलाई के बनाइदियो? तपाईँले दिएको निगाहको समय चाहिँदैन, अनि सभामुखले दिएको समयमा नबोलेर घरबाटै ल्याएको समयमा बोल्ने, आफ्नो स्वेच्छाचारिता हुन्छ संसदमा। के बनायो काङ्ग्रेसले? काङ्ग्रेसको पनि महामन्त्रीजस्तो पद समातेर बसेका मान्छेले के बोलेको थियो? कि काङ्ग्रेसको कार्यकर्ता भएन भने कुनै पद ओहदामा केहीमा भए पनि कसैलाई सम्मान गर्न नपर्ने? तसर्थ कङ्ग्रेसको यो अधिनायकवादी चरित्र प्रकट भएको छ। यस अधिनायकवादी चरित्रसँग हामी लत्रिनुपर्ने कुनै कारण छैन। हामी त यो त मिलाएर जान खोजिराखेका छौँ, हामी माथि नै हमला गरिराखेका छौँ, हामी मिलाउन खोजिराखेका छौँ, तिमी अर्गेल गरिराखेका छौ, यसो नगर भनिराखेका छौँ, सम्झाइराखेका छौँ, उल्टै हामी माथि समेत। अनि काङ्ग्रेसले खोज्या के हो त? यो देश काङ्ग्रेसको एकलौटी हो, अरू यहाँ जन्मिनु गल्ती हो, अरू विचार यस देशमा बस्न पनि नपाउने, फस्टाउन पनि नपाउने, जित्न पनि नपाउने, अरूले सरकार बनाउन नपाउने, उसले प्रधानमन्त्री बाँड्दै हिँड्दा हुने, अरूले मन्त्री पनि दिन नपाउने दिन्छ नि त। कहाँ चाहिँ सुरु गरे यो सब?